विद्यालय शिक्षासँग सम्बन्धित विधेयक यो विशेष गरी विद्यार्थीहरूसँग बढ्ता ख्याल भएको विषय हो। यो विधेयक 70 लाख विद्यार्थीहरू यहाँले भनेको जस्तै 9 0 देखि 12 कक्षासम्मको हिसाब गर्ने हो भने झन्डै 72 लाख पुग्छ। 72 लाख भाइ बहिनीहरू विद्यार्थीहरू पढ्ने माध्यमिक शिक्षा, त्यसलाई गभर्न गर्ने यो मूल ऐन हो। यो एउटा स्टेक होल्डर हो 72 लाख विद्यार्थीहरू, तिनका 72 लाख विद्यार्थीका अभिभावक हुन्, अर्को स्टेक होल्डर छन्। विद्यालयको व्यवस्थापन होला, स्कुलका झन्डै 4 लाख शिक्षकहरू र अर्को 50,000को हाराहारीका कर्मचारी होला, 4.5 लाख भनौँ, त्यो अर्को स्टेक होल्डर हो। निजी सेक्टर पनि यसको स्टेक होल्डर हो। तर 70-72 लाख विद्यार्थीको कमान्ड गर्ने त्यत्रो ठुलो स्टेक होल्डरहरूको चाहिँ वास्तवमा अगुवाई गर्ने विद्यार्थी आन्दोलन लामो समय यो शिक्षा विधेयकको सन्दर्भमा तपाईँहरू बेखबर हुनुभयो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो छलफल आज भएको होइन। यो तपाईँहरूले आज सामूहिक ढङ्गबाट 72 लाख विद्यार्थीको विषय यो हो भनेर सामूहिक संशोधन हरेक दललाई संसदमा विधेयक दर्ता गरेपछि यी विषय चाहिँ तपाईँहरूले कसै गरी पनि यो चाहिँ विधेयकमा तपाईँहरूले छुटाउन पाउनुहुन्न भनेर सामूहिक संशोधन मात्रै राखिदिनु भएको हुन्थ्यो भने पनि हरेक दिन छलफल हुँदाखेरि विद्यार्थी सङ्गठनहरूले पेस गरेको संशोधन यस्तो छ भनेर हामीले छलफल बहस गर्न सक्थ्यौँ। त्यो हाम्रो लागि बल हो, ताकत हो। तर स्टुडेन्ट मुभमेन्ट आफै कमजोर भएको जस्तो देखिँदाखेरि मुद्दाहरू पनि ठिक ढङ्गबाट ठिक समयमा ठिक ठाउँमा आउन सकेन। समितिले पारित गरेपछि झल्यास बिउजेर तपाईँहरू यहाँ आउनुभयो। यो ढिलो भएको छैन, यो कमजोरी हो। यो हाम्रो आजको मात्रै स्टुडेन्ट मुभमेन्टको कमजोरी हो, हिजोदेखिको हाम्रो कमजोरी। हामीले पनि त्यो बेहोर्दै आएका हौँ, किनभने हामी आफ्नै सङ्गठनभित्रका पनि अनेकौँ अप्ठ्याराहरूमा हामी गुज्रिरहेका छौँ। यो हाम्रो चुनौती छ, आफ्ना आफ्ना अप्ठ्याराहरू पनि छन्। यो सबै कुरा मैले यहाँ भन्ने कुरा होइन। तथापि ढिलो भए पनि तपाईँहरू सामूहिक पहल गर्नुभयो। एउटा हाउसबाट पारित भएर भोलि राष्ट्रिय सभा जाँदा पनि त्यहाँ काम गर्न सक्छौँ। मान्छे त हामी नै हौँ काम गर्ने। त्यसो हुँदाखेरि अधिकतम कति गर्न सक्छौँ, यो पार्लियामेन्ट्री कमिटीबाट गएको डकुमेन्ट पार्लियामेन्टमा कति गर्न सक्छौँ थाहा छैन। धेरै चाहिँ अदल बदल, किनभने सर्वसम्मत पारित भएर गएको छ। यही विषय हामीले अलिक पहिला वर्कआउट गर्न सकेको हुन्थ्यौँ, धेरै गर्न सक्थ्यौँ।